एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
अब हामी सँगै हिँड्ने बाटो कहिले एउटै हुन्छ होला है?
सायद अर्को जुनी नै कुर्न पर्छ होला मधु। अब यो जुनीमा त हामी हिँड्ने बाटो एउटै होला जस्तो मलाई फिटिक्कै लागेको छैन।
अहिले मारिदिन्छु नि फेरि यस्तो भन्दा। के हेरेको नि त्यसरी? बरु सुन्नुहोस् न, अब हाम्रो छिट्टै बिहे हुनेछ अनि हामी हिँड्ने बाटो पनि एउटै हुनेछ। अनि यो दो बाटोले हामीलाई कहिले छुटाउन सक्ने छैन।
मैले त तिमीलाई उति बेला धेरै पटक भनेको, अब हामीले छिट्टै बिहे गरौँ, होइन भने ढिलो हुन सक्छ भनेर। अझ एकपटक यस्तै गरी बाटोमा भेट हुँदाखेरि हामी भागेर सहर जामसम्म भनेको थिएँ, अनि सिन्दुर पोते गरौँसम्म भनेको थिएँ, तर त्यति बेला तिमीले मानिनौ। त्यसैले अब त मलाई लाग्छ धेरै ढिला भइसक्यो। यही कारणले गर्दाखेरि पनि अब हामी यो जुनीमा एक हुन सक्दैनौँ होला मधु। तर
साथीहरू, मधु र बसन्तेको चाहिँ बिहे हुन लागिसक्यो। भाग 111मा चाहिँ हामीलाई त्यो देखाइएको छ साथीहरू है। मधु र बसन्ते चाहिँ भाग्न लागेको हामीलाई देखाइएको छ सायद होइन। मधु र बसन्तेले चाहिँ अब नयाँ संसारको उनीहरूले चाहिँ परिकल्पना गरिसके। उनीहरू चाहिँ अब भाग्नेवाला छन् साथीहरू है। उनीहरू चाहिँ एउटा नयाँ संसारमा जानेछन्, त्यहाँ चाहिँ आफ्नो बस्ती बसाउनेवाला छन् र आफ्नो मायालाई चाहिँ अमर बनाउनेछन् र आफ्नो माया चाहिँ सधैँभरि एक साथमा जिउनेछन्। आफ्नो माया होइन, प्रेमलाई चाहिँ उनीहरूले एक साथमा जिउने चाहिँ उनीहरूले चाहिँ त्यो प्लान गराइसके साथीहरू। अब चाहिँ पक्कै पनि होइन, एकातर्फ चाहिँ एक साइडमा चाहिँ होइन, अनि घरको श्रीमती चाहिँ ऋतु चाहिँ रोइराख्ने छ, उसले होइन त बसन्तेलाई कुरेर बसिरहेको देखाउने छ। अर्को साइडमा चाहिँ साथीहरू बसन्ते चाहिँ आफ्नो प्रेमलाई, आफ्नो मायालाई चाहिँ साथ दिइरहेको देखाइनेछ होइन। अब बसन्तेले चाहिँ एकातर्फ धोका दिनेछ भने एकातर्फ आफ्नो मायाको लागि चाहिँ उसले जे पनि गर्न सकेको हामीलाई देखाइनेछ साथीहरू है। त्यही भएर साथीहरू, मधु र बसन्तेले छिटै नै बिहे गर्नेवाला छन्, त्यो हामीलाई 111 भागमा त्यो सूचना दिइसकेको छ लास्ट भागमा होइन। अनि बसन्ते र मधु चाहिँ भाग्न लागेको देखाइएको छ। अनि अब के हुन्छ साथीहरू, तपाईँहरूले आफै तुलना गर्नुहोला। फुल भिडियो मैले बनाएको छु, रिभ्यू भिडियो तपाईँहरूले हेर्नुहोला है त। Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 111 को चाहिँ मैले रिभ्यू लिएर आएको छु। तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला भन्न चाहन्छु। 111 भागमा साथीहरू है, हामीलाई चाहिँ के देखाइएको छ भन्दाखेरिमा चाहिँ बसन्तेलाई चाहिँ एउटा आरोप परेको छ कि बसन्तेले चाहिँ मधुलाई बिहे गरेर चाहिँ ऊ भागिसक्यो भन्ने चाहिँ हामीलाई देखाइएको छ। र लास्टको सिनमा पनि हामीलाई यो फिल गराउँछ कि सायद होइन अब चाहिँ मधु र बसन्ते चाहिँ भागेर एउटा नयाँ संसारमा जान लागिसक्यो कि भन्ने पनि हामीलाई देखाएको छ। अब चाहिँ म सुरुदेखि सुरु गर्छु है त। अनि सुरुमा चाहिँ होइन, अनि ऋतु चाहिँ के गरेको हुन्छ भन्दाखेरिमा चाहिँ आफ्नो श्रीमानलाई हुन्छ नि त कुरेर अनि आफ्नो श्रीमानको हुन्छ नि त शङ्का मानिरहेको हुन्छ कि कतै मेरो श्रीमानले चाहिँ मधुलाई बिहे गरेर त जानु भएन, अब मलाई चाहिँ रुवाउनु भयो अनि रुवाउनु हुनेछ, अब मलाई पक्कै पनि मेरो श्रीमानले चाहिँ मधु भन्ने केटीलाई चाहिँ बिहे गरेर जानुभयो अनि भनेर एकदम मन दुखाइरहेको हुन्छ है। अनि त्यस पछाडि तर बसन्ती चाहिँ आफ्नो आमालाई भेट्न गएको हुन्छ र भेट्न पनि गएको हुन्छ र उसले फोन उठाएको हुँदैन, आफ्नो श्रीमतीलाई चाहिँ फोन गरेको हुँदैन हुन्छ नि त। एकल भए पनि घर फोन गर्छु भनेर उसले फोन गर्न पनि सक्थ्यो, तर फोन गर्न सकेन किनकि मधु त्यहाँ नजिकै थिए होइन। मधुको डरले पनि उसले एउटा फोन गर्न सकेन। अर्को कुरा चाहिँ श्रीमतीले फोन गरेको फोन पनि उसले उठाउन सकिरहेको थिएन होला, अथवा ऊ चाहिँ चर्पी गएको हुन्छ होइन, जङ्गलमा चर्पी गएको हुन्छ, टोयलेट गएको हुन्छ भनौँ न होइन। अनि त्यति बेला चाहिँ मधुलाई चाहिँ उसले फोन दिएको हुन्छ। अनि त्यति बेला चाहिँ सायद होइन हामीलाई यो कुरा देखाइएको छैन कि मधु र ऋतुको चाहिँ कुराकानी पनि भयो कि भएन त्यो हामीलाई खुलाइएको छैन। तर चाहिँ बसन्तीले चाहिँ हामीलाई भनेको छ कि मैले चाहिँ हुन्छ नि त, मैले चाहिँ टोयलेट गएको बेलामा चाहिँ मैले मधुलाई चाहिँ मैले फोन दिएको थिएँ, त्यति बेला चाहिँ फोन गरेको भए मलाई थाहा छैन। अनि मधु र ऋतुले भनेर चाहिँ उसले भनिसकेको छ साथीहरू है त। अनि त्यति नै बेला चाहिँ ऋतु हुने चाहिँ को आउँछ त, ऋतु चाहिँ आफ्नै घरमा बसिरहेको हुन्छ, रोइरहेको हुन्छ। त्यति बेला चाहिँ हुन्छ नि त शिशिरको आमा चाहिँ आउँछ होइन। शिशिरको आमा आएर चाहिँ किन यसरी चाहिँ यो ऋतु रोइरहेको होला, अनि कतै अनि मेरो छोरा शिशिरले भनेको कुरा सत्य त होइन, मान्छेहरू चाहिँ धेरै तनाव भयो भने चाहिँ मान्छेहरू मर्न पनि बेर लाउँदैनन् अथवा झुन्डिएर मर्ने होइन, आत्महत्याहरू धेरै तरिकाले चाहिँ मर्ने गरेका छन् होइन।
दबाई खाएर पनि मर्छन्, त्यस्तो गर्न त खोजिरहेको छैन, त्यस्तो गर्ने त होइन भनेर चाहिँ भनेको हामीले देख्न पाउँछौँ होइन। अनि त्यस पछाडि त्यो काकीले चाहिँ सम्झाउन थाल्छ होइन। अनि नानी तिमीले यस्तो किन के गर्न लागेको अथवा किन यस्तो गर्दैछौ, अनि नरो, अनि बसन्तीले चाहिँ केही गरेको छैन अथवा बसन्ती आउँछ यहाँ आयो भने चाहिँ म सम्झाउँछु तिमीलाई राम्रोसँग अनि भनेर भनेको हुन्छ होइन। त्यहाँ हामीले देख्न पाएका छौँ। भनिसकेपछि अनि तपाईँले गर्दा त मैले अनि केही कुराहरू बुझ्न सकेको छु, अनि तपाईँ हुनुहुन्छ र म अहिलेसम्म यसरी शान्त भएर बस्न सकेको छु, अनि काकी नत्र भने त म बौलाइसक्थेँ अनि भनेर भन्छ होइन। त्यतिखेर चाहिँ हामीलाई देखाइन्छ कि मधु र बसन्ती देखाइन्छ। अनि उनी दुईजनाले चाहिँ मिठा मिठा कुराकानी पनि गरिरहेका हुन्छन् होइन। अनि मधुलाई बसन्तीले भन्छ कि मधु अबदेखि चाहिँ हाम्रो बिहे हुँदैन होला, अनि अब हामी त अब छुट्टिएर बस्नुपर्ने अवस्था आउँछ होला जस्तो लाग्छ मलाई त भनेर भन्छ। अनि अहिले मारिदिउँला अहिले भनेर चाहिँ मधुले आफ्नो डायलग गर्छ। अनि मधुले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ अनि हामी अब बिहे गर्नुपर्छ, अनि मन्दिरमा भए पनि सिन्दुर हालेर हामी बिहे गर्नुपर्छ, अनि बसन्ती अनि तपाईँलाई केले रोकिरहेको छ कि यसरी अनि भनेर चाहिँ भन्छ। अनि मलाई कसैले पनि रोकेको छैन मधु, तर अहिले हामीले बिहे गर्ने समय छैन राम्रो, अनि तिमीलाई मैले पहिले नै भनेको थिएँ कि अब हामीले बिहे गर्नुपर्छ अनि भनेर त्यत्रो मैले धेरै प्रयासहरू गरेको थिएँ, तर तिमीले मानेनौ, एकपटक पनि मानेनौ, अब हाम्रो समय राम्रो छैन अनि म पनि एकदम धेरै तनावमा छु भनेर चाहिँ भन्छ। अनि तपाईँलाई केले छेकेको छ कि बसन्ती अनि भनेर मधुले भन्छ। अनि म अहिले समस्यामा छु, तिमीलाई पनि त पहिला केहीले छेकेको थिएन, कुनै समयमा मैले तिमीलाई भनेको थिएँ कि बिहे गरौँ अनि मधु भनेर भनेको थिएँ, तर तिमीले चाहिँ मानेनौ, मानेको थिएनौ। अनि तर अहिले चाहिँ मलाई समस्या छ र तिमीलाई पनि त्यति बेला समस्या परेको थियो होइन। अनि तिमीले भन्छौ कि मलाई त्यति बेला समस्या थिए, म समस्यामा परेको थिएँ बसन्ती भनेर भन्यौ, अहिले मलाई पनि त्यस्तै समस्या परेको छ मधु अनि भनेर भन्छ। अनि बसन्तीले भनी पनि हाल्छ, अनि मधु अब हामी छुट्यौँ कि अनि भनेर भन्छ। अनि मधुले भन्छ कि किन छुट्टिने, मलाई त अहिले 1-2 मिनट पनि भेटेको जस्तो लागिरहेको छैन अनि भनेर भन्छ। पहिला तपाईँलाई अनि मसँग भेट्दाखेरि 3-4 घन्टा हामीले भेट्थ्यौँ, त्यति बेला तपाईँलाई चाहिँ 3-4 मिनट जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो, तर अहिले तपाईँलाई मसँग भेट्न पनि धेरै गाह्रो लाग्छ अनि धेरै मसँग समय बिताउन पनि तपाईँलाई धेरै गाह्रो लाग्छ भनेर भन्छ। त्यस्तो होइन मधु, मलाई त्यस्तै समस्या परेको छ अनि भनेर भन्छ। के समस्या हो भन्नु न त भनेर भन्छ, तर त्यस्तो केही समस्या हो मलाई भन्न मिल्दैन अनि मधु भनेर भन्छ। र त्यहाँबाट ती दुईजनाहरू छुट्टिन्छन्। छुट्टिएर बसन्ती चाहिँ तुरुन्त आफ्नो घरमा जान्छ। घरमा गइसकेपछि हामीलाई देखाइन्छ कि बसन्तीको श्रीमती चाहिँ बसन्तीलाई कुरेर बसिरहेको हुन्छ। अनि ऋतु भनेर चाहिँ बसन्तीले ऋतुलाई भन्छ। भनिसकेपछि ऋतु चाहिँ हेर्छ र एकदम देख्ने बित्तिकै एकदम रिसाउँछ। रिसाएर चाहिँ तपाईँ अहिलेसम्म कहाँ जानुभएको थियो अनि आफ्नो आमालाई भेट्छु भनेर तपाईँ त्यही मधुसँग चाहिँ प्रेमलीला गरेर बस्न जानुभएको थियो भनेर चाहिँ उल्टै गाली गर्छ। गाली गरिसकेपछि बसन्तीको मनमा अलिअलि लाग्न त लाग्छ, मैले मधुलाई नै भेटेर आएको थिएँ अनि आमालाई पनि भेट्न गएको थिएँ, तर मेरो चाहिँ गल्ती छैन भनेर चाहिँ उसले भन्छ। हुन त बसन्तीको गल्ती नै छ साथीहरू है, तर बसन्तीले चाहिँ यो कुरालाई चाहिँ आफूलाई प्रेजेन्ट गराउन खोज्छ कि मेरो गल्ती चाहिँ छैन, मैले मधुलाई भेट्न गएको थिएन भन्ने जस्ता कुराहरू उसले आफ्नो श्रीमतीको अगाडि साबित गर्न खोज्छ। तर हामीलाई यो कुरा चाहिँ देखाइन्छ कि अब चाहिँ मधु र बसन्तीको चाहिँ सम्बन्ध चाहिँ अझ राम्रो हुँदै जानेछ जस्तो पनि देखाउँछ। किनभने ऋतुले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ धेरै गाली गरेकी हुन्छ, कसलाई, बसन्तीलाई धेरै गाली गरेकी हुन्छ। र गाली गरिसकेपछि बसन्तीको मन पनि त्यहाँ नअडिएला जस्तो पनि देखाउँछ होइन। बसन्ती चाहिँ अब झगडा परेको ठाउँमा चाहिँ धेरै नअडिएर उसलाई चाहिँ जहाँ राम्रो लाग्यो त्यहीँ जान खोजिरहेको जस्तो पनि हामीलाई देखाउँछ। बसन्ती चाहिँ ऋतुको गाली सुनेर चाहिँ त्यो एकदमै रिसाएर भित्र जान्छ, भित्र गएर बस्छ, मलाई चाहिँ कसैले पनि नबुझ्ने अनि भनेर भन्छ। त्यतिकैमा चाहिँ हामीलाई देखाइन्छ कि काकी आउँछिन्। काकी आइसकेपछि बसन्ती अझै पनि आएको छैन। अनि त्यो बसन्ती आएको भए चाहिँ त्यसलाई एकन चट्कन दिएर चाहिँ सम्झाउने हुन्थ्यो अनि ऋतु भनेर भन्छ। ऋतुले त्यति नै बेला भनिहाल्छ, आएका छन् अनि भित्र बसेका छन् अनि भनेर भन्छ।
अनि म सम्झाउँछु त्यसलाई अनि भनेर चाहिँ काकीले भन्छ। काकीले भनिसकेपछि काकी भित्र जान्छ। बसन्ते तैँले यसरी किन यस्तो व्यवहार किन गरेको छस् तैँले, अनि आफ्नो सिन्दुर हालेकी श्रीमतीलाई तैँले किन धोका दिन खोजिरहेको छस्, किन यस्तो व्यवहार गरिरहेको छस् भनेर सम्झाउँछ। तर बसन्तेले उल्टै राम्रो कुराकानी गर्ने ठाउँमा उसले उल्टै झर्किएर बोल्छ कि मलाई साथ सपोर्टको आवश्यकता थियो, तर तिमीहरू कसैले पनि मलाई साथ सपोर्ट गर्न खोजेनौ। म अहिले यस्तै अवस्थामा छु, म अहिले तनावको अवस्थामा छु, तर तिमीहरूले मलाई साथ सपोर्ट केही पनि गर्ने भएनौ भनेर उल्टै झर्किन्छ। झर्किसकेपछि अब समस्या हुने भयो साथीहरू है त। अनि त्यहाँबाट निस्किएर बसन्ते चाहिँ जान्छ। गइसकेपछि मधुलाई फोन गर्छ। मधु तिमी अहिले कहाँ छेउ अनि भनेर भन्छ। म अहिले घरमै छु बसन्ते भनेर भन्छ। अनि तिमी आफ्नो कपडाहरू लिएर ब्याग बोकेर तिमी एउटा मैले भनेको ठाउँमा आइजाऊ भनेर चाहिँ एउटा ठाउँ भन्छ। अनि किन के बसन्ते अनि भनेर भन्छ। तिमीलाई मैले एउटा अन्तिम मौका दिँदैछु, मसँग बिहे गर्ने भए तिमी आफ्नो कपडा बोकेर आइजाऊ भनेर भन्छ। अतिथि भनिसके साथीहरू, हामी क्लियर हुनुपर्छ कि अब चाहिँ बसन्तेले चाहिँ मधुसँग बिहे गर्ने चाहिँ निर्णय बनाइसकेको छ र अब चाहिँ ऋतुको चाहिँ बिचल्ली हुने भयो भन्ने चाहिँ हामीलाई लागिसक्छ है त। त्यति बेला पक्कै पनि त्यति भनिसकेको छ। अब भगाइसकेपछि त होइन सकियो के साथीहरू। बिहे गर्छु भनेर दुईजना हिँडिसकेपछि उनीहरूले बिहे गर्छन् गर्छन् भन्ने चाहिँ हामीलाई लागि नै हाल्छ। अनि त्यतिकैमा चाहिँ फोन काटिदिन्छ। किनकि बसन्त किन भनेर चाहिँ उसले सवाल गरिरहेको हुन्छ मधुले, तिमीलाई मैले अन्तिम मौका दिँदैछु मसँग बिहे गर्नको लागि, तिमी चाहिँ मसँग बिहे गर्ने भए चाहिँ तिमी कपडा लिएर त्यो ठाउँमा आइजाऊ, त्यो डाँडामा आइजाऊ भनेर भन्छ। भनिसकेपछि अनि उसले फोन काटिदिन्छ। अब तयारी गर्न थाल्छ कसले, मधुले कपडा सपडा यताउति प्याकिङ स्याकिङ गर्न थाल्छ होइन। हामीलाई त्यो देखाइएको हुँदैन, तर त्यो हामीलाई पक्कै पनि 112 भागमा हामीलाई पक्कै पनि त्यो देखाइनेवाला छ। त्यतिकैमा चाहिँ बसन्ते हुने ठाउँमा चाहिँ शिशिर चाहिँ आउँछ र शिशिरले दाइसँग बोल्न खोज्छ। दाइ तपाईँ किन यहाँ बस्नुभएको अनि भनेर भन्छ। म त अब मधुसँग बिहे गरेर जान थालेँ अनि भनेर भन्छ। तपाईँले यस्तो नगर्नुहोस् दाइ, अनि तपाईँले पिर मान्नुहुन्न भने, तपाईँले नराम्रो मान्नु हुँदैन भने तपाईँलाई म एउटा कुरा भन्छु भनेर भन्छ। ल मान्दैन भन्न त भनेर भन्छ। दुई भाइको कुराकानी हुन थाल्छ साथीहरू है। झगडा परेको थियो कुनै समयमा, अहिले चाहिँ राम्रो मिल्न थालिसकेका छन् दुई भाइ। अनि तपाईँले पिर मान्नुहुन्न भने चाहिँ तपाईँले चाहिँ म ऋतु भाउजूलाई तपाईँले धोका दिनु हुँदैन दाइ, अनि म सम्झाउँछु ऋतु भाउजूलाई, अनि तपाईँ मिलेर बस्नुपर्छ अनि भनेर चाहिँ भन्छ। तपाईँले बिहे गरेर लिइसकेको श्रीमती पहिलो घरबार भनेको पहिलो घरबार हुन्छ, दोस्रो घरबार त्यति राम्रो हुँदैन भन्ने सुनेको छु दाइ अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि बसन्ती पनि अलमलमा पर्छ। दाइ अनि मैले चाहिँ सम्झाउने भाग मेरो भयो, तपाईँ चाहिँ घर आउनुहोस् अनि भनेर भन्छ। ल ल भनिदिन्छ बसन्तीले। अब बसन्ती अलमलमा पर्ने भयो साथीहरू त। सायद होइन भाइको कुरा नसुनेर बसन्ती चाहिँ हिँडेको भए चाहिँ मधुलाई भगाइसक्थ्यो होला, तर अब भगाउन नसक्ने भयो कसलाई, मधुलाई। फेरि पनि मधुलाई बिच बाटोमा अलमलमा पार्छ कि जस्तो पनि छ मधुलाई होइन। अनि अर्को कुरा चाहिँ ऋतुलाई चाहिँ अब उसले चाहिँ के गर्ने भयो त, अब फेरि पनि जाने भयो, आफ्नै घरमा जान्छ। अनि सायद अब ऋतुसँगै जिन्दगी काट्ने पनि सम्भावना देखिएको छ, मधुसँगै जिन्दगी काट्ने पनि सम्भावना देखिएको छ साथीहरू है त। अहिले चाहिँ जस्ट बिचमा छ, यता मधु यता ऋतु होइन, आफ्नो घरको ऋतु यता चाहिँ बाहिरको मधु भने जस्तो त्यस्तो भइरहेको छ। अब बसन्ते चाहिँ बिचमा छ, कता जाने कता नजाने त्यस्तो भइरहेको छ साथीहरू है त। हामीलाई त्यो देखाइएको छ। अनि पक्कै पनि तपाईँहरूलाई चाहिँ यो सहरिया बुहारी सिरियल मनपर्नेछ। मेरो नाम चाहिँ आकाश हो, अनि म आकाशलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले धेरै माया दिनुभएको छ र माया दिइराख्नु होला भन्न चाहन्छु। मैले चाहिँ भ्लग भिडियो पनि बनाउँछु, अनि मेरो भ्लग भिडियोलाई हेर्न नबिर्सनु होला भन्न चाहन्छु। यो जस्ट तपाईँले पछाडि देखिरहेको छ यो मेरो घर हो साथीहरू। अनि म चाहिँ अब छिट्टै नै मेरो घरमा चाहिँ मैले बस्नेवाला छु। 10-15 दिनमा चाहिँ अब म मेरै घरमा बस्नेछु। अनि मेरै घरबाट चाहिँ तपाईँहरूलाई भ्लग भिडियो चाहिँ म तपाईँहरूलाई पस्किने चाहिँ बाचा पनि गर्न चाहन्छु, पस्किनेछु। अनि भ्लग भिडियो भयो, रिभ्यू भिडियो भयो, अनि मैले चाहिँ गेमिङ भिडियो पनि मैले छिट्टै नै सुरु गर्ने मैले सोचिरहेको छु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो यति नै हो साथीहरू। अनि आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ डेली सहरिया बुहारी सिरियलको चाहिँ रिभ्यूहरू बनाउँदै जानेछु र साथ सपोर्ट तपाईँको हातमा छ साथीहरू है त।